हेलो गाइज, के छ तपाईँहरूको खबर? म सुशील, तपाईँहरू हेर्दै हुनुहुन्छ सुशील GR 99 blog. आज मेरो पछाडि छन् गोरे भाइ पनि। हामी चाहिँ जाँदैछौँ कहीँ कतै यसो घुम्न भनौँ न, त्यस्तै त्यस्तै कामले हिँड्दैछौँ। धेरै दिनपछि मैले भ्लग बनाउँदैछु। यो माइकले खै अलिकति डिस्टर्ब गरिरहेको जस्तो छ, के कस्तो छ है। म अब अरू बाटोमा खिच्छु है त, ल अगाडि हेरौँ है। जे होस्, भोइस कस्तो आइरहेको छ थाहा पाइहाल्नुभयो। हामी आज कहीँ कतै यसो निक्लियौँ घुमौँ भनेर चाहिँ हिँडेको छौँ। मसँग छन् रवि भाइ, नाम चाहिँ रवि हो, गोरे भाइ भन्छौँ हामीले मायाले भाइलाई। अब धेरै भएको थियो भ्लग स्लग नबनाएको होइन, अब कहीँ कतै हिँडेको छैन अनि भ्लग बनाउन नपाए, ए कहीँ कतै नहिँडेपछि अनि भ्लग बनाउन झ्याउ झ्याउ लाग्दो रहेछ कि होइन। त्यही भएर आज चाहिँ हामी चाहिँ भ्लग बनाउनलाई हिँडिरहेको छौँ दुई भाइ भएर। मजा गर्नुपर्छ आज भ्लग बनाएर, दामी भ्लग बनाउनु पर्छ भन्ने होप छ मलाई चाहिँ होइन। अब हेरौँ अगाडि के कस्तो हुन्छ। सो आज खुसीको खबर भनेको त्यही हो, म भ्लग बनाउन हिँड्दैछु। यस्तो फुलहरू फुलेको छ बाटोको छेउछाउमा रोपेको। अब पानी पर्ला जस्तो पनि छ मौसम, कता कति पानीको कुटाइ खाइने हो कि भन्ने टेन्सन पनि छ। ऊ दिदीले पछाडि फर्केर हेर्दै हुनुहुन्छ, क्यामेरामा खिचिदिएको छौँ। दिदी हामीले तपाईँलाई राम्रै देखिनु भएको छ भनेर लगाइदिने अरे कि। वा कस्तो राम्रो राम्रो फुल फुलेको के मायाको छ यार, हेर या तिलोत्तमा नगरपालिकामा घुम्नुको मजा यो पनि छ क्या छुट्टै है। सर र बोर लगाइरह अनि बाइक स्टार्ट गर्यो, सर र बाटोमा हिँड्यो अनि हेरौँ न सर र यता हरियाली फुल बिचबिचमा यस्तो दामी भाइब्स आउँछ कि खुसी लाग्छ होइन। म त त्यति साह्रो भ्लग बनाउने गरेको छैन आजभोलि। अब यस्तै शनिबार शनिबार यस्तै मौका मिलेको समयमा म एकदम हप्तामा एउटा भयो भने भिडियो पोस्ट गर्ने भन्ने मेरो ठुलो प्लान छ। वा सबै फरक फरक किसिमको फुल, यहाँ फुल, त्यहाँ फुल, त्यहाँ फुल, सबै टिपेर सबै केटीहरूलाई दिउँ जस्तो। केटीहरूलाई फुल दिउँ भन्दा अनि बुढीले चाटा हानिहाल्छिन् नि मलाई पराउनु प्यारले। यो यसरी ध्वनि प्रदूषण गर्नु चाहिँ एकदम गलत हो। ट्राफिकले अहिले कडा कारवाही गरिरहेको छ। त्यही भएर आफू सचेत रहौँ, आफूले नियम राम्रोसँग पालना गरे हिँडौँ, देश बनाऊ। कसैलाई आरोप लाउनु पनि पर्दैन, आफू गलत हुनु पनि पर्दैन, आफूलाई आपद विपद पनि पर्दैन। मेरो भाइ भ्लग बनिरहेछ, हेर्छ भाइले आँखा टेढो गरेर हो। ल गाइज, अब यतातिर तराईको भ्यू त धेरै हेरियो, तराईको भ्यूमा त्यति मजा छैन जति पहाडको भ्यू हेर्नुमा मजा छ। अब चाहिँ अलिकति अगाडि गएर नै हेरौँला है, पहाड लाइनतिरै गएर हेरौँला। ल अगाडि भेटौँला। यो हामी सर र पहाड सुरु भयो, शीतलो छ, मट हान्नला, मट घर जान्नला। चिसोमा चिसो बतासै चल्यो, सिरेटोले हान्यो माया। जे सबै पहाडको शीतल खाँदै सिद्ध बाबा मन्दिरको दर्शन गर्दै लाग्नु पर्यो। हल्का अघिनको भोइस चाहिँ माइक मोड चेन्ज भएको रहेछ, त्यही त यता ख्याल गर उता ख्याल गर, हिलो र चिप्लो। बाइक कुदाउनको मजै बेग्लै छ ओ माया। या तुम जरा वाला यो मा टोक्ने यो भिर हेर न, भिर बाइकमा कसम बाहुबलीको सुटिङ गर्न यही आएको थियो होला के, मलाई त्यस्तै लाग्छ के। भिएफएक्सले पानी हालिदियो। अरे सुरुङ मार्ग कहिले सुरु हुने यार, बर्खा भेन लागिसक्यो। अब त हामी यहाँबाट हिँड्न पाउनु पर्यो नि हो कि हामी पाउनु हिँड्न? बाइकवालालाई काठमाडौँको हाइवे एक्सप्रेस वे भएर होला त्यसमा बाइकवालालाई हिँड्न नदिएको, यहाँ त दिन्छ होला नि। नागढुङ्गा सुरुङ मार्गमा त बाइकवालालाई हिँड्न दिन्न नि भाइ। काठमाडौँको नागढुङ्गा सुरुङ मार्ग छ नि, त्यसमा बाइकवालालाई हिँड्न दिन्न के? अह, इमर्जेन्सी द्वार हो के हो। फुल फुलेको वन तिम्रो लोभी मन जिस्किएर नबस माया बढ्ला झन्। यहाँबाट एउटा भिडियो टक्क हल्का यत्तिकै खिचेर गइदिउँ है त। गीत हेर्ने ट्युन त त्यही
आउनै पर्थ्यो नि यार।
अब आउन पर्यो नि गीत त। छेपारोले फुल पारे पानीमा, आमा जस्ती के हुन्थिन् सानीमा वाला हाम्रो त भाइ। आइज म हिलोमा छेपिन चाहन्न, मलाई नछेप्नु होला कृपया। बिस्तारै बाइक चलाएको छु मैले, मलाई दुब्लो पातलो छ भनेर भए पनि छोडिदिनु होला प्लिज।
छेपे दाइ पछाडि
पछाडिको टायरले पुरै छेपेछ मलाई पनि,
छेप्दो रहेछ। बुटभरि पुरै छेपे
बुट धोनी घर गएर। वा तलै गएर खिच्न पायो भने कति दामी देखिन्थ्यो होला कि यो झर्ना। हेर्दा माको जाम त गाह्रै छन् गाइजहरू। अब हामी अहिले नजाम होला होइन, तर बर्खा सकेपछि भाइ आउनुपर्छ कि यहाँ
अँ तेरो डर लाग्छ कि पौडी खेल्न त यार, मान्छे मर्छन्।
होइन। छेउछेउमा खेल्ने जाने हेर्ने, पानी पनि हरियो भइछ होइन, धेरै आउँछन् यार मान्छेहरू यार।
अहिले त बर्खा टाइममा त आउँछ नि हेर्नु न।
यो टाइममा जाने हो भने त कालले कुटकुट यार जाने जान हुन्न। हेर त कस्तो हरियो भएको र पानी, हेर त। ए बा
त्यो बिचमा गयो भने त मर्ने कि। हेर न त्यहाँ खेलिरहनु त हेर्नु त, कुच्चीहरू देख्नु भएन उहाँ।
कहाँ तल, ए उता साइडमा खेलेको नि त,
अँ तल उ क्या त्यही पनि
तल आएर त खेल्न कहाँ सक्छन् यार।
पुलबाट हाम फाल्ने बेला कि
हात खुट्टा भाँचिन्छ, उस्तै पऱ्यो किटिन्छ भाइ, मरिन्छ।
हो कि मर्ने हो।
अनि
जहाँ उस जस्तो त्यो गरेर वासुदेव मल्ल जस्तो हुन पर्यो कर्णालीमा खेल्न जानु।
ए त्यो भाइको नाम वासुदेव मल्ल हो,
वासुदेव मल्ल ठकुरी हो कि
मल्ल ठकुरी।
उसको के त्यही रविन्द्र धातको घरतिरको के
बाजुरा।
बाजुराको
मोडिफाइड त हरि भने है बाइक त यार। टिट टिटिट हामीले नि हरन हानिदिउँ न होइन, हर्न। जे होस् बाटो बन्दैछ, चौडा हुँदैछ, त्यही यो चिल्लो पिच हुन सकेन हाम्रो देशमा बाटो, अरू त सबै भइरह। नेपालको बाटोमा चाहिँ धान रोप्न मिल्दछ, विदेशको बाटोमा सफा अनि चिल्लो छ, नेपालको बाटोमा धान रोप्न मिल्दछ भन्ने त्यही भएर त हो होइन।
बिन्दास रोपिदिने हो क्या धान चाहिँ, छक रोपिदिने कि।
रोपिदिन पर्छ कि जस्तो मलाई पनि लागिरह। यो बाटो 2-3 वर्ष अगाडि बनेको हो, मेरो आँखाले देखेको, या म आफैले बाइक कुदाएको हो। उस्तै परे मेरो युट्युबमा भ्लग पनि हुनसक्छ, मलाई एक्ज्याक्टली याद त छैन होइन, तर यो बाटोमा बाइक मैले कुदाएको चिल्लो बाटोमा 2-3 वर्ष पुरा पनि भएन कि। हेर त यस्तो हुने यो बाटोको हरिगत, कमसेकम यार 5 वर्ष टिक्ने बाटो त बनाऊ यार। अब हाम्रो नयाँ सरकार आउनुभएको छ, बालेन्द्र सरकार। अब उहाँहरूको तर्फबाट अलि राम्रो ठेकेदार, राम्रो मेटेरियल हालेर चाहिँ बाटो बनाउनु हुनेछ भन्ने मलाई पुरा विश्वास छ। जे होस् बाटोमा, यो बाटोमा बाइक चलाउनको मजा पनि बेग्लै छ कि फेरि माटेक्ने ढलक्क ढल्काउँदै होइन। उहु महाराज महाराज आउनुभएको थियो, म त जान्न होला। जे होस् मजा आउँछ कि यार मासला हाइवे एकदम कडा कुदाउन त सकिन्न होइन, तै पनि हेर्न ढलक्क सुताएर कडा हो कि भाइ होइन।
सुताइदिने हो।
अरे नसुताउने मजै आउँदैन बाइक चलाउन। रवि भाइले कतिको इन्जोय गरिरहेको छ राइड, पछाडि बसेर भयो भने रमाइलो त भइरह होला भाइलाई। दाइ एक्लै अगाडि बोलेको बोलेछ होइन।
होइन रमाइलो भइरह बिचो बिचमा मैले पनि टुक्का हानिरहेको छु।
सही हो सही हो सही हो, यो भ्लगमा कडा। अब बाइक चलाएको मात्रै कति हान्ने होइन, माइक चाहिँ यही हातमै हुन्छ, अनि यसो चलाउँदाखेरि चाहिँ भाइले पनि भिडियो खिच्दै गर्छ है। ल 1 2 3।
या मजा आइरहेछ। जे होस् हाम्रो यो पाल्पाको भ्यू हेर्दाखेरि शीतलो पनि त्यस्तै भइरहेको छ। हामी आज भ्लग पनि बनाउँदैछौँ होला।
पुरै सुताइदिने हो क्या अब दाइ?
हामी पुरा भुतखोलामा आइसकेको छ। सुताउनु पर्यो नि त भाइ, मेरो भाइ ससुरो, मेरो भाइ धेरै भयो ल्याङ ल्याङ। अब यहाँ अफरोड सुरु भइसकेको छ। एम्बो हरियाली हरिप छ नि होइन, माथिले जे होस् भाइब चाहिँ अर्कै आउँछ कि यतातिर आउँदाखेरि शीतलो आनन्द होइन। बाटोबाट पनि राम्रो राम्रो भ्यूहरू हेर्दै हिँड्न पाउनुको मजै बेग्लै छ नि। अझै हामीसँग ड्रोन सट हुन्थ्यो नि कस्तो हुन्थ्यो होला कि, मजा आउँथ्यो कि। तर हल्का यो पानी परेको चिप्लो बाटोमा फेरि डर लाग्छ कि बाइक ढलक्क ढल्काएर सुताएर चलाउन। त्यही पनि कोसिस जारी छ, याहू गर्दै कोसिस जारी छ बाइक ढल्काएर चलाउन। रहर लाग्छ, मजा लाग्छ,
सुताइदिनु त सुताइदिनु।
धेरै सुत्दैन क्या। हेर्न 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 हेर्न, को आयो को आयो, पछाडि पछाडि म पनि छु है गाइस, भिडियो बनिरहेको छ तपाईँहरूको। पछाडि पछाडि म पनि छु है गाइस, भ्यू छ बन्दैछ तपाईँहरूको। म पनि हेन्डसम देखेको छु होला नि त होइन। अरे मेरो भाइ बुलेट, मेरो भाइ धेरै नपड्काऊ, तिम्रो साउन्डले डिस्टर्ब हानिसक्यो यहाँ, ल्याङ हान्छ। मेरो भाइ बुलेटमा नपड्काऊ तनी,
रुक जाऊ यार।
न साइड दिन्छन् यार न के दिन्छन्। ससुरो मेरो भाइ साइड देऊ न यार,
गर्लफ्रेन्ड राख्यो होइन दाइ?
घन्टा पछि साइडै दिन्न रिस उठ्छ यार।
साइड ठिक छ।
भिडियो बन्दैछ है, सो त्यही भएर डिस्टर्ब गरिएन अहिलेलाई। अब यो ससुरो मेरो भाइ भिडियो कडा बनिरहेछ या मजाले सुता, डर लाग्छ कि चिप्लोमा मा कसम बाइक सुताउन यार। पानी परेको बेलामा बाइक अलि ढल्काउनै डर लाग्छ यार मलाई यार, किन किन लडक्कै लड्किने कि जस्तो लाग्छ क्या। मजा आउँछ नि। ल ठिक छ गाइस, अगाडि गएर हेर्दै गरौँला। यो सुशील GR99 हेरेर कतिको इन्जोय गर्नु भएको छ।
Burning the bridge that keeps us. I'm here and I'm feeling fearless. Exaggerated, that's what you assume. The story's over now, I must conclude. I am conflicted, watching where I step still, hanging in the balance. Not the life I want to live, I want to take it all. Standing tall, fear outweighed the person you are.
भयो दाइ, भयो त अब भयो दाइ।
फाइनली केराबारीमा अलिकति भिडियो सिडियो बनाइयो, यताउता गरियो। अब लाग्न पर्यो आफ्नै डेस्टिनेसनतिर, सरी लाग्न पर्यो आफ्नै डेन्टेनमेन्टेनतिर, ए होइन, लाग्न पर्यो आफ्नै डेस्टिनेसन, लाग्न पर्यो आफ्नै डेन्टेनमेन्टेन। थत्तेरीमा टुक्ने आडे यार। अब भिडियो सिडियो बनाइयो, खिच्यो ओऱ्यो, अब लाग्न पर्यो आफ्नै हत्तेरीमा टुक्ने आडे यार।
लाग्न पर्यो अब आफ्नै डेस्टिनेसनतिर। भिडियो सिडियो अलिअलि बनाइयो। गेराबारीको भ्यू हेर्नुभयो होला कस्तो देखिएको छ। I hope राम्रो देखिएको छ होला, मलाई राम्रो देखिएको जस्तो लाग्छ। तपाईँहरूले पनि राम्रो देख्नुभयो होला जस्तो मलाई पनि महसुस भइरहेको छ। सो अब भिडियोलाई धेरै लामो नबनाऊँ होला, भिडियोलाई यतैतिर अन्त गरिदिउँ होला जस्तो मलाई लागिरहेको छ। अब धेरै लामो भ्लग बनाएर नि गर्ने के हो र, आखिर एडिट गर्न मात्रै टाइम लाग्ने हो, भ्यू धेरै आउने होइन। अब राख मलाई है त, कि एकछिन नराख्ने भनेर फोन गरेर राख्ने हो, राख्ने भन्न इन्ड गर्ने हो नि त भनेर भन्नु कमेन्ट हान्नु होला फेरि तपाईँहरूले। सो साथीहरूले कमेन्ट हान्दाखेरि मलाई खुसी लाग्छ। एउटा दुइटा त हानिहाल्नुहुन्छ, धेरै होइन, एउटामा दुईटा तिनवटा पानको थोप्ला आउँछ, त्यही हो। यसो केही प्रतिक्रिया सल्लाहहरू लेखेर दिनुहुनेछ भन्ने अनुमान अन्दाज लगाएको छु मैले। यहाँबाट पनि भिडियो एकदम राम्रो आउँछ। अब हामी लाग्यौँ पाल्पा, यो हो पाल्पा। जे होस् हाम्रो मित्र भेट हुनुभएको थियो, मित्र जानुभयो, हामी यता आइयो। गाडी घुमाउनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। चिसोमा चिसो बतासै चल्यो, सिरेटोले हान्यो माया केले तान्यो तान्यो, मन उड्यो चङ्गा झै माया, मन उड्यो चङ्गा झै। ओ निर माया शिरफुल छाया, तिमीले मन परायो के गरौँ। गर्दा गर्दा हामी सानो गीत हाम्रो प्रकाश दुद्राजीको छोटो मिठो गीत गाउँदा गाउँदै आइसकेको छौँ हामी। जोरधारा, जोरधारा भनेको दुईटा धारा भएर होला, तिनवटा रहेछ, चारवटा रहेछ। ढुङ्गा खस्न सक्ने क्षेत्र भनेर यहाँ बोर्ड लगाइसक्नु। भन भाइ,
जोर धारा भनेर तिनवटा है तिरो।
तिन धारा भन्नुपर्ने क्या न,
जोर धारा भनेर तिनवटा धारा।
डुम्रेमा छ नि त तिन धारे। यो हेर न क्या मजाको, अहिले त बर्खामा त हरियाली दामी देखिन्छ क्या जे होस् पहाडतिर आउँदाखेरि। सो अब भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएको यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। फेरि भेट्नेछौँ हामी आज छिट्टै अर्को भ्लगमा। अब यो भ्लगलाई यहीँबाट अन्त्य गरिदिउँ है त। ल बाई।